ज्योतिषको कार्यक्रम पनि हेर्नु भएको थियो उहाँको।
यही फिल्म हेरेको हिरो हुनुहुन्छ उहाँ।
यो वरिपरिको माहौल के हो आज बताइदिनु न, तपाईँको वरिपरिको माहौल।
होइन, मुभी हेर्न आउनु भएको उहाँहरू मुभी हेर्नुभयो अरे, कस्तो लाग्यो हजुरहरूलाई?
एकदम एकदम राम्रो दा।
के थियो राम्रो कुरा फिल्ममा?
राम्रो लाग्यो है?
त्यसमा एकदम राम्रो मलाई के लाग्यो भने लभ is nothing भन्छ नि अहिलेको 21 सेन्चुरीमा, अब त्यो फिल्म हेऱ्यो भने what is love भन्ने कुरा चाहिँ एक्सप्लेन हुन्छ के।
What is love?
What is love मैले के पत्ता लगाएँ भने लभ भनेको हार्ट टु हार्ट कनेक्सन हुनुपर्छ कि।
के पत्ता लगाउनु भयो फिल्म हेरेर?
लभमा कोही आयो भने बिचमा यस्तो धन सम्पत्ति यताउता हुन्छ नि, आजभोलि त्यस्तो होइन कि। एक्ज्याक्टली लभ जहाँ भए पनि, जति टाढा भए पनि, जहाँ भए पनि, दादा जसरी दिदीलाई बचाइरहनु भएको थियो नि, जहाँ गए पनि हरिहर दाले, I mean जहाँ गए पनि यो त्यत्रो लुम्बिनीसम्म खोज्दै आउनुभयो नि दिदी, that is love के।
दादाले
जुन जो जस्तो लभ नथिङ भन्ने मान्छेले यो फिल्म हेऱ्यो भने चाहिँ I hope what is love भन्ने चाहिँ बुझ्छ होला जस्तो लाग्छ मलाई। सो हामीले त्यही भएर नै कलेजमा छुट्टी भएपछि खाना नखाइकन यहाँ दादाको फिल्म हेर्न आइरहेछौँ कि।
अरू त कलेज ड्रेसमा हुनुहुन्छ, तपाईँ त अलिक डिफ्रेन्ट ड्रेसमा हुनुहुँदो रहेछ।
म पनि कलेज ड्रेसकै हो। मिन आज हाम्रो रेड क्रस सोसाइटीको मिटिङ थियो अनि म पनि त्यसैबाटै थाहा।
ओके, यहाँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
के मन पर्यो फिल्ममा हरिहरजी बाहेक?
गीत, डायलग।
ओके, हरिहरजीको चाहिँ के मन पर्यो फिल्ममा?
स्माइल। दादा जहिले पनि स्माइल गर्नुहुन्छ नि है, जुन इन्टरभ्यू जोसँग दिँदा नि जति बेला नि स्माइल मात्रै।
त्यस्तो गर्नुहुन्न, लेटेस्ट मेरो इन्टरभ्यूमा रिसाउनु भएको थियो उहाँ होइन? यहाँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
के थियो रमाइलो पार्ट फिल्ममा?
डक्टर वाला त कमेडी।
गर्नु नलजाइ गरे हुन्छ कमेन्ट भन्नुहोस् न।
डक्टरवाला पार्ट कमेडी थियो अरे, डक्टरवाला पार्ट कमेडी थियो अरे।
कमेडी। ओके, हाम्रो रविन्द्रजीसँगको पार्ट एकदम कमेडी थियो नि। सो बुटवलमा तपाईँले हलमा, हल बाहिर पनि गएर आफ्नो फ्रेन्ड्सहरूसँग इन्टरेक्ट गर्नुभयो होइन, के पाउनुभयो यहाँको दर्शकहरूको रेस्पोन्स चाहिँ तपाईँको सिनेमालाई लिएर?
राम्रो भाइ। 95 वर्षको उमेरको आमा, हजुरआमा आउनुभएको थियो मुभी हेर्न होइन, नातिको फिल्म भनेर हेर्न आउनुभएको थियो। आजसम्म नेपाली फिल्म हेरेको छैन, फिल्मै हेर्नु भएको छैन उहाँले आजसम्म। त्यस्तो आमा फिल्म हेर्न आउनुभएको थियो, उहाँले आशीर्वाद दिनुभयो। सानो बच्चा फिल्म हेर्न आउनुभएको थियो होइन, आफ्नो आमा बुवासँग। उहाँहरूले आशीर्वाद, उहाँहरूले मुभी हेर्दाखेरि एकदमै त्यो के राम्रो छ फिल्म, राम्रो छ है भन्नु।
तपाईँले सभ्य सभ्यवाला मात्रै भन्नुभयो कि चुम्बन चुम्बन पनि केही भइरहेको थियो अरे तलतिर?
को रहेछ
मैले सुनेको थिएँ, म माथि थिएँ, तपाईँ तल जानुभएको थियो, चुम्बन चुम्बन केही भइरहेको थियो भन्ने रिपोर्ट आइरहेको थियो।
एकछिन आक्रमण भएको थियो, त्यसपछि बचिहाल्यो, त्यो केही भएन, बच्यो।
बच्यो, आक्रमण पनि मिठासपूर्णै थियो। बुटवलको चुम्बन कतिको मिठासपूर्ण हुने रहेछ?
मिठासपूर्णै हुँदो रहेछ।
ओके, सो तपाईँहरू नेपाली सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ? हरिहरजीको फिल्म त हेर्नुभयो होइन, त्यो बाहेक तपाईँ नै अलिक बढी इन्टरेक्टिभ हुनुहुँदो रहेछ, तपाईँसँग कन्भर्सेसन गर्छु होइन, कतिको हेर्नुहुन्छ अरू फिल्महरू चाहिँ?
म हेर्छु एक्ज्याक्टली त्यस्तै त हेर्दिनँ, तर कहिलेकाहीँ हेर्ने गर्छु।
किन हरिहरजीकै चाहिँ विशेष किन हेर्नु भन्नुभयो?
because मैले एक्ज्याक्टली भन्नुपर्दा म टेलिभिजनमा काम गर्छु अनि फ्री टाइममा वाइफाई हेर्दाखेरि दादाले पहिला पनि कान्तिपुरमा प्रोग्राम चलाउनुहुन्थ्यो नि, अनि म एकचोटि दादालाई फोन पनि गरेको थिएँ, मेरो घरमा हेरेको पनि थिएँ कि, अनि पुग्यो पनि।
हो।
अनि त्यही भएर अनि त्यसपछि मैले मिन म भन्दिनँ बचाउँछु।
के भन्नुभएको थियो उहाँले, के पुग्यो?
अनि त्यसपछि अनि होइन त्यस्तो पर्छ पर्छ भन्नु त्यो पऱ्यो पनि है, अनि
ल पर्छ पर्दैन भनेर सोध्नु भएको थियो क्या? ए
परिसक्यो ल, शुभलाभ भयो तपाईँको?
परिसक्यो होइन, शुभलभ पनि भयो। अनि मलाई हेर्थेँ, अनि त्यसो दादाको इन्टरभ्यू हेरिरहेको थिएँ, हेर्दा हेर्दै के कस्तो राम्रो लाग्ने कि स्माइलहरू यस्तोहरू पनि राम्रो लाग्यो। अनि हेर्न आएको थिएँ।
धेरैले त हाइट कम भएको हिरो भने तपाईँहरूलाई कस्तो लाग्यो?
अब म सानो छु त्यही भएर मलाई ठिक लाग्यो।
तपाईँको त शुभलाभ अन्त्य भइसक्यो, फेरि उहाँ ठिक्क लाग्यो भन्नुभयो।
म त्यस्तो भन्नु खोजेको नि त, मेरो दादाको रूपबाट ठिक लाग्यो भन्नु खोजेको, त्यस्तो नभन्नु अहिले इन्टरभ्यू हेरेर फेरि ब्रेकअप भयो भने।
ठिक छ, जो हुनुहुन्छ ब्रेकअप नदिनु होला उहाँलाई होइन। यहाँहरूको चाहिँ शुभलाभ भएको छ कि छैन यदि भन्न मिल्छ भने? उहाँ त हेर्नु ओपन बुक जस्तो हुनुहुँदो रहेछ।
एकदम हो।
तपाईँहरूको के छ अवस्था? हरिहरजीको इम्प्याक्ट परेन जस्तो छ, यता शुभलाभ भएन।
परेन परेन।
यो साइडमा भयो कि नै?
भयो।
उहाँको भइसक्यो, तपाईँको?
भयो भयो।
सबै राम्रो।
मान्छेहरू जति प्याक रहेछन् हरिहरजी, सो टेन्सन नलिनु होला। म एकदमै धेरै बेर इन्टरेक्ट गराउँदिनँ तपाईँहरूलाई। तपाईँलाई नेपाली सिनेमालाई लिएर, हरिहरजीको फिल्मलाई लिएर जो हेर्दै हुनुहुन्छ दर्शकहरू होइन, उहाँलाई के भन्नु छ, के भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ?
मैले अघि नै भने नि दादाको फिल्म राम्रो छ। जो मान्छेले लभ is nothing भन्छ नि, यो फिल्म हेरिसकेपछि लभ is everything भन्ने हुन्छ होइन। हामीले सेकेन्ड पार्ट पनि छिटै हेर्न चाहन्छौँ। त्यसपछि
भन्दैछ हरिहरजी सेकेन्ड
अहिले प्लानिङ छैन त्यस्तो।
बन्छ कि नै कि नभए पनि नेक्स्ट टाइम अब बन्दै गरोस् होइन, यस्तै राम्रो राम्रो मुभीहरू होस् हुन्छ नि।
हजुर,
अरू मुभीहरू के त्यो जुन फ्यामिलीको अगाडि बसेर हेर्नु पनि लाज हुन्छ नि, बट यो मुभी चाहिँ त्यस्तो छैन दा, यो एकदम राम्रो छ।
सबै फिल्म हो यो, सबै।
अरू त के भन्नु र, एकदमै राम्रो छ।
फिल्म सबै नै छ होइन। हरिहरजीलाई के भन्नु छ पर्सनल्ली?
पर्सनली केही भन्नु छैन दा, अल the best होइन।
Thank you.
अबको फ्युचरमा पनि त्यस्तै राम्रो राम्रो मुभीहरू गराउँदै जानु होला। हजुरहरूले नै हाम्रो यो नेपाली इन्डस्ट्रीहरू र मुभी इन्डस्ट्रीहरूलाई राम्रो गराउनु हो। अब अरू त के भन्नु र।
यहाँहरूलाई के भन्नु छ हरिहरजीलाई पर्सनल्ली लिएर यहाँहरूलाई चाहिँ?
कपी पेस्ट।
होइन, त्यो
ट्विटर
केही छैन,
म त नर्भस।
गीत गाउनुहुन्छ? कसले गाउनुहुन्छ?
सबै
ल गाउनु।
सबैले गाउँछ।
हरिहरजीको फिल्मको गीत याद छ? ल त्यसो हरिहरजीसँगै सबैजना क्लोज जाउँ त अनि गाउँ सबैजनाले।
छ। ओके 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 ओके।
गाउनुहोस्।
साँचो कुरा हो यो मेरो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु दुनियाँ यो सब, तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
Thank you,
Thank you so much यहाँहरूलाई। म एकैछिन हरिहरजीलाई चाहिँ फ्रेममा राख्छु, तपाईँहरूलाई चाहिँ बिदा गर्छु म है। Thank you so much यहाँहरूलाई।
thank you.
यो हरिहरजीलाई मेरो एक दुईवटा प्रश्नहरू छन्, त्यसपछि मात्रै म बिदा दिन्छु। र बुटवल आएको बेलामा सोध्न मन लाग्यो होइन। फर्स्टमा चाहिँ आएका म कमेन्ट्सहरूबाट प्रश्न गर्छु ल तपाईँलाई। ज्योतिषले साहित्य हेरेर फिल्म चलायो भयङ्कर हुन्छ भन्थ्यो, सोचे जस्तो भएन भन्ने कमेन्ट्सहरू आइरहेछन्, कसरी लिनुभएको छ कमेन्ट्सलाई?
एकदमै पोजिटिभ है। ज्योतिषीलाई चाहिँ मेरो अफिसमा कतिजना मान्छे चिना देखाउन आउँछन् आज भन्ने थाहा हुँदैन नि त होइन। राम्रो टाइम र नराम्रो टाइम हेर्ने हो। ज्योतिषीले मैले निकालेको साइत अनुसार राम्रो टाइम छ। टेक्निकल्ली एसएलसी पऱ्यो, टेक्निकल्ली प्लस टूको एक्जामिनेसन पऱ्यो होइन, टेक्निकल्ली यी चिजहरू पऱ्यो। त्यसै कारणले गर्दाखेरि 2-4 दिन मान्छेहरू बिच जस्तो कि फ्यामिली नै, इन्टायर फ्यामिली नै बच्चा बच्चीको टेक केयर गर्नुको लागि घरमा रहनु भयो। अनि अर्को पार्ट मुभीको प्रमोसनको पार्ट हो। प्रमोसन कुन लेभलमा भएको छ भन्ने कुरा दर्शकको समाज यो फिल्मको प्रमोसन कति लेभलमा पुगेको छ भन्ने कुरा जान्नु र बुझ्नु जरुरी छ होइन। आगामी दिनमा मुभी बनाउँदाखेरि प्रड्युसर डिरेक्टरहरूले प्रमोसन कुन लेभलमा गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा जान्नु जरुरी छ। ज्योतिषशास्त्रको आधारबाट मात्रै सबै कुराहरू हुँदैन होइन, तर जे भएको छ ज्योतिषशास्त्रको आधारबाट पोजिटिभ भएको छ है, पोजिटिभ भएको छ। हेर्ने जति मान्छेले पोजिटिभ फिडब्याक र पोजिटिभ रिभ्युजहरू दिनुभएको छ, त्यसैले यो पोजिटिभ सिनारियो देखिरहेको छु मैले त।
धेरै अन्तर्वार्ताहरूमा तपाईँले पाएको प्रतिक्रियालाई यो चाहिँ नव अभिनेत्री हुनुहुन्छ क्रिस्टिन, तपाईँले अन्तर्वार्तामा उहाँलाई धेरै हेप्नुभयो भन्ने प्रतिक्रिया छ। धेरै खास के थियो यो, तपाईँले कसरी लिनुभयो, रेस्पोन्स कसरी आयो?
इन्टरभ्यूमा हो होइन, तपाईँकै इन्टरभ्यूमा हो होइन, त्यहाँ मैले चाहिँ सिरियस भएर बसेको थिएँ होइन। त्यो म सिरियस भएर बस्नु पनि एउटा एक्ट थियो त्यो इन्टरभ्यूमा होइन।
त्यो मेरो त्यसमा मेरो केही हात थिएन, तपाईँकै थियो त्यो होइन।
तपाईँको हात थिएन, मेरो एउटा एक्ट थियो त्यो होइन। त्यहाँनिर अब
त्यो मात्रै होइन, अरू अन्तर्वार्ताहरूमा पनि तपाईँले हिरोइनलाई अलिक बढी हेप्नु भयो अरे भन्ने कमेन्ट थिए।
छैन। ए यस्तो के हो भन्दाखेरि जस्तै कि म सभ्य भएर एकदमै डिसेन्ट भएर बोल्यो भने मान्छेहरूलाई त्यो चिज इन्टरटेनिङ लाग्दैन है। त्यसैले यो फिल्ड भनेको इन्टरटेनमेन्टको फिल्ड हो, राइट। इन्टरटेनमेन्टको फिल्डमा इन्टरटेन गर्नको लागि गरिएका चिजहरू हुन् तिनीहरू। पब्लिकलाई इन्टरटेन गर्नको लागि प्र्याङ्क गरियो होइन, प्र्याङ्क गरियो होइन, त्यस पछाडिदेखि लिएर अरू विभिन्न खालको एक्टिभिटिजहरू गरियो जुन पब्लिकलाई हेर्ने मान्छेलाई बोर नहोस्, इन्टरटेन होस्, मजा आओस् मान्छेलाई भनेर गरिएको चिजहरू हो। त्यो केही पनि छैन त्यस्तो।
ठिक छ। बजारमा तपाईँको दोस्रो सिनेमा बन्दैछ भन्ने चर्चा छ, के छ यो, खुलाउन मिल्ने हो अथवा के छ, कसो छ, के छ यो विषयमा?
हजुर, थाहा छैन, अब कुराहरू भइरहेछ कुनै अलिकति राम्रो।
तपाईँले साइनै गरिसक्नुभयो भन्ने हल्ला थियो।
हजुर, हिरोइन हजुर हो क्या? हिरोइन होइन, कुरा चलिरहेछ अलिअलि होइन।
ठिक छ। बजारमा समाचार आएअनुसार तपाईँ रोहितजीको प्रोडक्सनमा हुनुहुन्छ भन्ने कुरा थियो, रहनुभयो भने तपाईँलाई शुभ लाभ जस्तै शुभकामना छ। Thank you so much. के भन्नुहुन्छ अन्त्यमा दर्शकको लागि?
फाइनली दर्शकलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाली मुभिजहरू मेहनत गऱ्यो भने राम्रो बन्छ होइन, र मान्छेहरूलाई चाहिँ डिफ्रेन्ट खालको स्टोरीको टेस्टहरू ल्याइराख्नुपर्ने हुन्छ होइन। त्यो छ, एउटै प्याटर्नको मुभिजहरू हेरेर मान्छेहरू बोर भइराख्नु भएको छ र एउटै प्याटर्नको मुभिजहरू हेर्दा हेर्दा मान्छेमा के भयो भन्दाखेरि अब यस्तै नै मुभी आएपछि हेर्ने, अरू मुभी नहेर्ने भन्ने खालको एउटा दिमागमा हिट भइसकेको छ कि मान्छेको। अब कमेडी आयो भने मात्रै हेर्ने लभ स्टोरी नहेर्ने भनेर हलसम्मै नजाने भयो कि मान्छे होइन। अब डकु ड्रामा टाइपको मुभी नै नहेर्ने, हँसाउने ए हँसाउने आयो भने मात्रै हेर्ने, गाउँ गाउँबाट जाने भन्ने मात्रै ट्रेन्ड बसेको छ। त्यसो कारणले गर्दाखेरि त्यसले इन्टायर नेपाल फिल्म इन्डस्ट्रीलाई घाटा भइरहेछ। एउटा प्याटर्नको मुभी मात्रै हेर्न गइरहेछन् मान्छेहरू, किनकि त्यो खालको इम्प्याक्ट जबरजस्ती पारिरहेछ मान्छेमा। त्यसैले यो ट्रेन्ड ब्रेक गर्नको लागि अरू खालको मुभिजहरू पनि मान्छेको घर घरमा पसेर प्रमोट गर्नु पऱ्यो, मान्छेहरूलाई ल्याउनु पऱ्यो, हलसम्म मुभी देखाउनु पऱ्यो, इन्जोय गर्नुहुन्छ मान्छेले। सो अलप हेर्ने मान्छेहरू कहीँ पनि बोरिङ हुनुभएको छैन, इन्जोय गर्नुभएको छ। ठिक छ, फर्स्ट मुभी हो, फर्स्ट मुभीमा सर्टेन पार्ट्सहरू विकनेसहरू हुन्छन् नै सबैको। सेकेन्ड थर्ड मुभी चाहिँ अभियसली राम्रो बनाउँछौँ हामी र नयाँ विषयवस्तु नयाँ टपिक्समा मुभिजहरू भनेर हामी प्रेजेन्ट भइ नै हाल्छौँ।
Thank you so much.
You're welcome.
कस्तो लाग्यो त आमालाई फिल्म? सोधा सोधा सोधा। फिल्म कस्तो लाग्यो आमा? एकदम। आमा कति वर्षको हुनुभयो?
70 वर्ष।
कति?